नयाँ, वैकल्पिक र फरक राजनीतिक शक्तिको दावी गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा, तर उसले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीले आज उसैको दावीमाथि गम्भीर प्रश्न उठाएको छ। प्राइमरी इलेक्सनको नतिजा छेउमै थन्क्याएर व्यवसायी र सेलिब्रेटीलाई अग्र पंक्तिमा राख्दै सोमबार राति बुझाएको बन्द सूचीसँगै रास्वपाभित्र भाँडभैलो मच्चिएको छ। खस आर्य कोटाको दोस्रो नम्बरमा अर्बपति व्यवसायी घरानाका प्रतिनिधि, महिलातर्फ स्थापित ब्रान्डकी कार्यकारी निर्देशक, मुस्लिम कोटामा राजनीतिक योगदानभन्दा पारिवारिक चिनारी, दलित र दलित महिलातर्फ पनि नाम चलेका कलाकार र अभिनेत्रीहरू। सूची चम्किलो छ, तर प्रश्न गहिरो छ, यो समावेशिता हो कि हाई प्रोफाइल प्राथमिकता? पार्टीभित्रकै छनौट प्रक्रियामा बढी मत पाएका रमेश प्रसाई, रन्जु दर्शना लगायत पछाडि पारिएका छन्। अदालतमा मुद्दा विचाराधीन व्यक्ति सूचीमै छन्, तर आन्दोलन, सङ्गठन र मतदाताको भरोसा बोक्ने अनुहार पंक्तिको अन्त्यमा। यही हो त वैकल्पिक राजनीति? यही हो त नयाँ शक्तिको परिभाषा? रास्वपाकी निवर्तमान सांसद तोसीमा कार्की भन्छन्, समानुपातिक भनेको विपन्न, पछाडि पारिएका वर्गका लागि हो, तर यहाँ सक्षम र सम्पन्नलाई नै प्राथमिकता दिइयो। सूचीमै परेकी तनुजा पाण्डे नै प्रश्न उठाइरहेकी छन्, यो सूची समावेशी छैन। कलाकार जितबहादुर नेपाल व्यङ्ग्य गर्छन्, राजनीतिभन्दा बाहिरका अनुहारले भरिने सांसद अब हेर्न लायक हुने भयो। सामाजिक सञ्जालदेखि सडकसम्म मुमाराम खनाल, रामजी राम, वीरेन्द्र चैरू, भावना राउत, रक्षा बम लगायतको एउटै स्वर छ, रास्वपाको बन्द सूचीले आफ्नै मूल्य र आदर्शसँग विश्वासघात गरेको छ। नयाँ शक्ति बन्ने सपना देखाउने पार्टीले पुरानै अनुहार, पुरानै पहुँच र पुरानै प्राथमिकता दोहोर्याउँदा आम नागरिक अचम्ममा छन्। के यही हो त जनजनले खोजेको परिवर्तन? यसैका लागि हो त जेनजीले सडक तताएको? के फरक रह्यो त पुराना र नयाँ दलबीच? आज प्रश्नहरू धेरै छन्, उत्तर भने रास्वपाले दिन बाँकी नै छ।